सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको विधान अनुसार 84 सदस्यीय केन्द्रीय समिति छ। अहिले कांग्रेसले 6 जना आमन्त्रित केन्द्रीय सदस्य थप गरेर 91 सदस्यीय केन्द्रीय समिति पुर्याएको छ। सभापति सहित 1 जना महामन्त्री र 1 जना कोषाध्यक्ष सहित 65 जना महाधिवेशनबाट निर्वाचित र बाँकी 20 जना सभापतिले मनोनित गर्ने व्यवस्था कांग्रेसको विधानमा छ। कांग्रेस विधान अनुसार 1 जना उपसभापति, 1 जना महामन्त्री र 1 जना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था छ। दोस्रो ठूलो दल नेकपा एमालेमा 131 पूर्ण र 52 वैकल्पिक गरी 183 सदस्यीय केन्द्रीय समिति छ। एमाले विधान अनुसार अध्यक्षसहित 5 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 5 सचिव महाधिवेशनबाट निर्वाचित हुन्छन्। एमालेको विधानमा केन्द्रीय सदस्यको 10% सम्म मनोनित गर्ने प्रावधान राखिएको छ। एमालेको महत्त्वपूर्ण मानिएको स्थायी कमिटीमा 3 जना पदेन सदस्य सहित 25 सदस्यीय जम्मो टिम छ। त्यस्तै तेस्रो ठूलो दल एकीकृत माओवादीको पनि 151 सदस्यीय केन्द्रीय कमिटी छ, जसमा अध्यक्षसहित वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव एक एक जना र 3 जना सचिव छन्। एकीकृत माओवादीमा पदाधिकारीको भागबण्डा नमिलेकै कारण पटक पटक विशेष सम्मेलन, विस्तारित बैठक बस्दै कहिले अध्यक्ष मात्र राखेर केन्द्रीय सदस्य त कहिले 3 जना उपाध्यक्षसम्म पुर्याइएको देखिन्छ। 10 वर्षे सशस्त्र युद्धबाट संसदीय अभ्यासमा आएको एकीकृत माओवादीमा पछिल्लो समय भागबण्डामा सबैभन्दा बढी विवाद देखिन्छ। त्यसो त चौथो ठूलो दल राप्रपा नेपालमा निर्वाचित भन्दा मनोनित केन्द्रीय सदस्यको बाहुल्यता छ। राप्रपा नेपालको 127 सदस्यीय केन्द्रीय समितिमा महाधिवेशनबाट अध्यक्षसहित 63 जना केन्द्रीय सदस्य मात्र चुनिन्छन् भने 64 सदस्य मनोनित हुन्छन्। राप्रपा नेपालमा अध्यक्षले 15 जना पदाधिकारी मनोनित गर्छन्। राप्रपा नेपालमा असन्तुष्ट पद्मसुन्दर लावतीको समूहमा पनि 164 सदस्यीय केन्द्रीय समितिमा 28 जना पदाधिकारी राखिएको छ। यही रोगबाट अछुतो छैनन् मधेसवादी दलहरू पनि। संविधान सभा चुनाव मार्फत मधेसको सबैभन्दा ठूलो दल बनेको फोरम लोकतान्त्रिकको महाधिवेशन नभएको कारण 105 सदस्यीय केन्द्रीय समितिमा अध्यक्षसहित 14 पदाधिकारी सहित सबै सदस्य मनोनित हुन्। त्यस्तै फोरम नेपालको 65 सदस्यीय केन्द्रीय समिति र 25 सदस्यीय केन्द्रीय सल्लाहकार समिति छ, जसमा 21 पदाधिकारी छन्। तमलोपाको 111 सदस्यीय केन्द्रीय समितिमा 8 जना पदाधिकारी छन्। त्यस्तै संविधान सभामा 5 सदस्य रहेको सङ्घीय समाजवादी पार्टीमा सबैभन्दा बढी 34 सदस्य पदाधिकारी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।